Hello to my beautiful friends over here. Namaste. It's me Priya. Welcome back to my channel Mercy Beauty. Friends, आज म तपाईहरुलाई राजस्थान लान्छु ल। हो, राजस्थानी डिजर्ट यस्तो दामी दामी मिठो घेवरको रेसिपी सेयर गर्छु है त तपाईहरुलाई। ल है त सुरु गरौँ। सबैभन्दा पहिला मैले मिक्सर ग्राइन्डरमा घिउ हाले, एकदम शुद्ध देशी घिउ। त्यसपछि मैले यो आइस क्युब्स हाले अनि मिक्सरमा घुमाइदिनुपर्छ। एकैछिन हेर्नुहोस् त, बटर जस्तो हुन्छ घिउ र आइस मिक्स भएपछि चाहिँ यस्तो हुन्छ यसको टेक्स्चर हो। त्यसपछि यसमा मैदा चाहिँ अलिअलि हाल्दै अनि एकदमै चिसो पानी, मैले आइस भएको पानी, आइस क्युब्स पनि झरेको पनि एकदमै चिल्ड वाटर अलिअलि गर्दै हाल्दै मिक्सी एकैछिन चलाउँदै फेरि अलिकति हाल्दै पानी हाल्दै एकैछिन चलाउँदै, एकदमै टेक्निक छ है त यो फ्रेन्ड्स। यो राम्रोसँग बनाएन भने त बनिँदैन नि फेरि राम्रो, एकदमै राम्रोसँग हेर्नुपर्छ, भिडियोलाई स्किप नगरी हेर्नुपर्छ। यसमा फेरि रकेट साइन्स केही छैन कि, सजिलो र सजिलो छ नि फेरि एकताल जानेपछि। यो मैदालाई मैले फ्रेन्ड्स यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ है त फ्रेन्ड्स। यसरी मैले अलिअलि गर्दै सबै हालिदिएँ। एकैचोटि चाहिँ पिस्नु हुँदैन, यो ब्याच वाइज यसरी पिस्नुपर्छ। त्यसपछि मैले यो कलर आउनुलाई अनि यसो बाइन्डिङ दिनुको लागि टेस्टी हुन्छ भनेर चाहिँ मैले बेसन हालेँ अनि त्यसलाई पनि एकैछिन घुमाइदिएँ। अनि यो चाहिँ एकदमै जाली नेट फर्म होस्, जाली फर्म होस् भनेर चाहिँ यो चाहिँ लेमन जुस, निम्बुको रस हालिदिएँ। अनि चाल्नुपर्छ है त, चालेको चाहिँ राम्रो हुन्छ एकदम। यो अरू त्यो निम्बुको रस पनि हालेको थिएँ, त्यो अब छोक्राहरू त्यो निम्बुको कता कता उयो पनि जान्छ, अब कतिवटा राम्रोसँग पिसिएको हुँदैन, त्यस कारणले गर्दाखेरि चाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यहाँ हेर्नुहोस् कन्सिस्टेन्सी त बाक्लो लाग्यो कि, अनि मैले अझै पानी थपिदिएँ। यसरी बरफ आइस भएको पानी, आइस त फेरि मेल्ट भएपछि फेरि पानी नै त हुने हो है। यसरी एकदमै फ्लोई हुनुपर्छ है यसको कन्सिस्टेन्सी चाहिँ। यसरी कसरी चेक गर्छ भनेपछि यो पछाडि हेर्नुहोस्, डाडो पछाडि यस्तो हातले धर्का दिएपछि दुइटा फेरि मिसिँदैन। यहाँ यसरी मैले एकदमै पानी चिल्ड वाटर बरफ हालेको यसरी राखेर बनाउँदा पनि हुन्छ, नत्र भने अलिअलि गर्दै यस्तोमा यो मैले ससको बोतल लिएको छु, स्क्विजर, यस्तोमा बनायो भने चाहिँ सजिलो हुन्छ। अनि मैले यो जति चाहिन्छ त्यो हालेर त्यहाँबाट बाद बाँकी चाहिँ फेरि फ्रिजमा हालेर राख्दा पनि हुन्छ, बनाउँदै फेरि फ्रिजमा हाल्दै गर्दा पनि हुन्छ। त्यो चाहिँ बेस्ट लाग्यो मलाई, यसरी आइस पानी, आइस भएको पानीमा हाल्नुभन्दा त कि मलाई चाहिँ फ्रिजमै राखेको बेस्ट लाग्यो। अनि यो बनिन्जाएछ भने फ्रिजमा राखेपछि चिसो भइहाल्छ नि, एकदमै चिल्ड हुनुपर्छ यो ब्याटर पनि। अनि यसरी नै बोतल फेरि फ्रिजमा राख्दा हुन्छ। अनि बोतलमा चाहिँ पुरा भरि भर्नु हुँदैन, यसरी स्क्विज गर्दाखेरि अलिक असुविस्ता हुन्छ। अनि तेल चाहिँ एकदमै हिट हुनुपर्छ हाई फ्लेममा। अनि यसरी गरेर अलिअलि अलिअलि गर्दै एक डेढ चम्ची, एक डेढ चम्ची त्योभन्दा बेसी चाहिँ हाल्नु हुँदैन। यसरी बिचमा क्याभिटी बनाउनुपर्छ सबै। अब त्यो हालिसकेपछि यो त्यो बबल्सहरू बन्द भयो भने मात्रै फेरि अर्को नेक्स्ट हाल्नु है, नेक्स्ट यसरी बेल्नाले चाहिँ यसरी रोटी बेल्नेले क्याभिटी बनाउँदै फेरि बिचमा फेरि हाल्दै गर्नुपर्छ। यो तेल चाहिँ बब्लिङ बन्द भयो भने मात्रै हाल्नु नि, फेरि अर्को सँगसँगै हाल्नु हुँदैन।
बब्लिङ बन्द भयो भने यसरी देख्छ नि, क्याभिटी देख्छ। त्यसपछि फेरि हाल्ने, यसरी गरेर 15-16 खेप हालेपछि चाहिँ एकदम पछि बनिँदो रहेछ। 14-15 टाइम्स। यो बब्लिङ बन्द भयो भने मात्रै फेरि अर्को हाल्ने नेक्स्ट। अब यो हालिसकेपछि फेरि छेउछेउबाट आफै निस्किन्छ। अनि एकैछिन डिप गर्ने, माथि पनि मजाले पाएको। अब यो चाहिँ फेरि तेलको सबै बब्लिङ बन्द भएको कारण मतलब चाहिँ यो चाहिँ एकदम कम्प्लिट भयो, सबै पाक्यो भनेर बुझ्नु सक्छ। यसरी चाहिँ हेर्नुहोस् त, वाउ क्या दामी जाली हेर्नुहोस्, कस्तो मिठो मजाको। अनि मैले यो माथि प्लेटको माथि नेट राखेको छु, मजाले तर्किन्छ नि त तेल। अब यो चास्नी बनाऊ है। यो चास्नीहरू त पहिल्यै बनाएर राख्दा पनि हुन्छ, तर त्यो तर्किन्जेलसम्म फेरि मैले बनाएको चास्नीमा चाहिँ जति चिनी हालेँ त्यति नै पानी हालेको। अनि सानो फ्लेम गरेर चाहिँ यसरी पकाउँदै पकाउँदै अनि हेर्नुहोस् त, फेरि चास्नी कतिको हुनुपर्छ भने चाहिँ अलिअलि चेप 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 हुन्छ नि, तार बनेको चाहिँ हुनु हुँदैन। तार बन्नु न आँटेको छ, त्यो छुट्टिँदैछ है, चेप चेप हुन्छ। त्यतिकोमा बन्द गरिदिनुपर्छ। अनि सेलाएपछि त्यो फेरि अलिक थिकनेस ठिक भइहाल्छ। त्यसपछि मैले फेरि अब यो इन्स्टेन्ट रबडी बनाऊँ है त। यो माथिबाट घेवरको माथिबाट हाल्नुलाई मैले दुध हालेँ, त्यसपछि मैले ब्रेड हालेँ। ब्रेडको एजेसहरू हुन्छ नि, साइडहरू मैले सबै उयो गरेको छु, काटेको छु। त्यसपछि मिल्क पाउडर हालेँ, दुध पाउडर। अनि मैले अलिकति दुध लिएर केसर भिजाउनुलाई अलिकति मनतातो दुध लिएँ, अनि केसर अलिकति भिजाएँ।
Rupees 100.
त्यसपछि एकदमै सानो लो फ्लेममा चाहिँ मैले पकाएँ। अनि मैले चिनी पनि हालेँ। चिनी चाहिँ थोरै हाल्नुपर्छ किनभने चास्नी पनि बनाएको छु त। त्यसपछि मैले एकदमै फ्लेभर आउनुलाई मेरो फेभरेट इलायची पाउडर हालेँ। अब यो पाक्ने, यो पाक्नु आँटेको छ भने लास्टमा चाहिँ इलायची पाउडर हाल्नुपर्छ। त्यसपछि यो केसर हालेँ। केसरको कलर हेर्नुहोस्, यस्तो मिठो सेन्ट आएको छ कि फ्लेभर, र कलर चाहिँ अलिक त्यस्तो आउँदैन नि त केसरको, मलाई अझै कलर चाहिएको, त्यस कारणले गर्दा मैले येल्लो फुड कलर हालेँ। मेरो केकको जेल कलर थियो, तपाईँहरूले त्यो पाउडर आउँछ नि कलर सानो बट्टामा, हो त्यो हाल्दा पनि हुन्छ। अनि मैले येल्लो कलर हालिदिएँ। यस्तो मिठो फ्लेभर आएको छ केसरको। अनि अब म यो घेवरहरू टपिङ्स गर्नु लागौँ है त। अनि यो मैले चास्नी बनाएको हालिदिएँ, यसरी मजाले हाल्ने, मजाले सोक हुन्छ। त्यसपछि मेरो रबडी, वाउ कस्तो दामी कलर। त्यसपछि यो नट्सहरू, यो आलमन्ड, काजु, पिस्ता छ भने पिस्ताहरू हो, यो स्लाइस उयो गरेको थिएँ नि त स्लाइसरमा, नट्सहरू हालिदिएँ। त्यसपछि यो गुलाबको फुल यसरी कस्तो राम्रो यसरी सजाउँछ त हो। रोज पेटल्सहरू हुन्छ नि, ड्राई रोज पेटल्स, त्यसले डेकोरेट गरेर सर्भ गर्दा पनि हुन्छ। अनि मैले यसरी नै फ्रेस गुलाबको फुल लिएर चाहिँ यसरी डेकोरेट गरिदिएँ। कस्तो राम्रो देखेँ है, कस्तो दामी, कस्तो राम्रो। कोही कोही बेला यसरी वाउ। अनि अब काटेर पनि देखाउँछु है, हेर्नुहोस् त कस्तो क्रिस्पी, हेर्नु खाएर पनि देखाउँछु है। Yum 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 yum, very very tasty. यसरी बनाएर बाहिर मिठाई दोकानमा गएर कति महँगो छ है, तपाईँहरूको त्यहाँ कति महँगो कति छ कमेन्ट गर्नुहोस् है। हाम्रो यहाँ त त्यति पाउँदैन कि, यसरी नै अब घरमा बनाउनुहोस्, दामी। Thank you for watching, bye bye.